वर्षायाम सुरु हुन लागेको छ। तपाईहरू भिरालो जमिनमा बस्नु भएको छ भने अलिकति सचेत हुनुहोस्। पहिरोको कारणले नेपाल निकै जोखिमपूर्ण देश हो। यहाँ वर्षेनी 300 भन्दा बढी व्यक्तिहरूको पहिरोकै कारण मृत्यु हुने गरेको छ र धेरै नै धन जनको क्षति पनि हुने गरेको छ। त्यसैले यदि पहिरो जाँदैछ भन्ने सङ्केत पहिले नै हामीले थाहा पाउन सक्यौँ भने यो धनजनको क्षति चाहिँ कम गर्न सक्छौँ। र ती सङ्केतहरू के के हुन् त भनेर हामीले बुझ्नु जरुरी छ। धेरै नै पानी पर्दा भिरालो जमिनमा धाजाहरू फाटेको छ भने अलिकति सचेत हुन पर्यो। त्यो धाजा फाटेको जमिनमा चाहिँ त्यो पानी छिरेर पहिरो जान सक्छ। त्यसै गरी घरको वरिपरि चाहिँ रुखहरू ढल्किरहेको छ, खम्बाहरू ढल्किरहेको छ भने पनि अलिकति सचेत हुन पर्यो। जमिन मुनि हलचल भइरहेको छ, पहिरो जान सक्छ भनेर। हामीहरूले आफ्नो गाउँ क्षेत्रमा भएको मूलबाट पानी बग्ने क्रममा अलिकति धमिलो पानी आउन थाल्यो अथवा पहिला बर्खायाममा जति मूलबाट पानी आउँथ्यो यस वर्ष त्यति आएन, सुक्दै गयो भने पनि अलिकति सचेत हुन पर्यो कि यहाँ पहिरो जाने सम्भावना छ। त्यसै गरी घरहरू ढल्केको र माथिबाट ढुङ्गाहरू खसिरहेको छ, जमिन भासिरहेको छ भन्ने जानकारी भयो भने पनि हामीहरू सचेत हुनपर्छ। र कति पानी पर्दैछ हाम्रो ठाउँमा, एक घन्टामा कति पर्यो, 24 घन्टामा कति पर्यो र भोलि पर्सिको पानी पर्ने सम्भावनाहरू के छ भन्ने कुराको जानकारी पनि लिइराख्नुपर्छ। जल तथा मौसम विज्ञान विभागको सूचनाहरू पनि सुनिराख्नु पर्ने हुन्छ र तपाईहरूको जस्तै ठाउँमा अरू ठाउँमा कहाँ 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 चाहिँ पहिरो गइरहेको छ, हाम्रोमा पनि जान सक्छ कि सक्दैन भन्ने कुराहरू पनि जानकारी लिइराख्नुपर्छ। यति गर्न सक्यो भने पहिरोकै कारणले हुने धनजनको क्षतिमा हामीहरूले न्यूनीकरण गर्न सक्छौँ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण,